मेरो बोयफ्रेन्डले यस्तो गिफ्ट दियो, म उस्तो दियो भन्दा उहाँले चाहेअनुसार उहाँले हिँड्न, लाउन, खान, बस्नदेखि लिएर सम्पूर्ण सेवा सुविधा म पनि दिन सक्छु।
कस्तो रहेछ अवस्था?
अवस्था एकदम नाजुक, शिक्षाको एकदमै कमी। हजुर।
फ्यामिलीमा को को हुनुहुन्छ भाइको?
हाम्रो दाइ, बुवा, भाउजू।
हजुर।
कस्तो भन्दाखेरि अब फिजिकल्ली रूपमा नबने तापनि एउटा हुन्छ नि, आफूले त्यो फिलिङ्स र त्यो कुराहरू भन्ने व्यक्त गर्ने कुनै नै छैन क्या, त्यस्तो कुनै शब्द छैन, यस्तो छु म, यति खुसी छु भन्ने कुरा।
भावनाजी, हजुरको छोरीले आमा बनेको रहेछ, स्वीकार्नुहुन्छ? हुन्छ है। अब छोरी पाउनु भएको छ, अझै फेरि अर्को बेबी पाउने रहर छ कि छैन? अब नगर्ने हो, नपाउने हो अब? के छ नन्दाजी विचार? दोस्रो सन्तान पनि गर्ने कि अब भयो?
भयो, नपाउने।
अब नपाउने। ओके, सुस्मिताजी भनिदिनु न, कस्तो रहेछ बा तपाईँले भिडियो हेर्दाखेरिको अवस्था र अहिले यहाँ ल्याउँदाखेरि उहाँहरूको बानी बेहोरादेखि लिएर हरेक कुरामा
त्यहाँ हेर्दा जस्तो थिए, जस्ता एकदम हेर्दा पनि कस्तो एकदम माया लाग्दा थिए, अहिले पनि त्यस्तै छन्, तपाईँहरूले पनि देख्न सक्नुहुन्छ होइन। अब कामहरू भन्दाखेरि यस्तो गर बाबु भन्दाखेरि सरक्क गर्छ, नानी यस्तो गर है भन्दा सरक्क गर्छन्। त्यस्तो छैन, आफ्नो फ्यामिलीमा जस्तो मेरो भाइ बहिनी जस्तो छ उनीहरू पनि त्यस्तै छन्,
कतिको खुलेर बोल्छन् दुईजना?
खुलेर बोल्छन् सबै।
बोल्छन्, भोक लाग्यो अथवा यस्तो भयो उस्तो भयो यस्तो चाहियो भन्छ?
यस्तो त भन्ने बेलै भएको छैन जस्तो लाग्छ। बिचरा हिजो अस्ति त आउनुभएको हो होइन, अझै यस्तो चाहियो उस्तो चाहियो भनेर, तर म आफै बुझाइदिन्छु। बिहान उठ्ने बित्तिकै उसलाई यो खाजा खाऊ है भनेर भन्छु, बाबुलाई यो खाऊ भन्छु, अनि खाजा खाने टाइममा यो खाऊ भन्छु। म आफूले पनि भन भन्छु होइन, मलाई पनि थाहा हुँदैन। मेन बेबीलाई चाहिँ उसलाई चाहिँ टाइम टाइममा उसलाई ल खुवाऊ भनेर चाहिँ लगिरहेको हुन्छु।
ओके, अघि नन्दाजीले भन्नुभएको थियो पूर्णिमा नभएको भए यसको नाम चन्द्रमा हुन्थ्यो भन्नुभयो, तपाईँले चाहिँ के सोच्नु भएको थियो?
हजुर हजुर।
न्वारन हुँदैछ।
मैले चाहिँ यदि मैले चाहिँ के सोचेँ भने मेरो नाम चाहिँ सुस्मिता हो होइन, अनि मलाई चाहिँ घरमा बाबा मम्मीले बोलाउनु जहिले पनि सरस्वती भनेर बोलाउनुहुन्छ क्या पहिलादेखि नै। अनि जुन 8 क्लासमा पुगेपछि त्यो सरस्वती चेन्ज गर्ने बेलामा चाहिँ सुस्मिता भएको हो। अब उनीहरूले यो नाम नराखेको भए चाहिँ मेरो नाम सुस्मिता थियो, उसको नाम सुषमा राख्थे जस्तो लाग्थ्यो।
सुषमा ओके, राम्रो लाग्यो न?
हजुर
राम्रो लाग्यो।
राम्रो लाग्यो। ओके, अलिक कम बोल्नुहुन्छ होइन?
हजुर
यो हुन्छ नि, कहिले घुलमिल नहुँदाखेरि पनि गाह्रो हुन्छ, कतिपय अर्को फ्यामिली भन्ने बित्तिकै धेरै कुरामा के अल्टर हुन्छन् आफ्नो फिलिङ्सहरूमा होइन?
हजुर।
के सोच्नु भएको छ?
त्यस्तो त छैन उनीहरू पनि अब अहिलेसम्म त राम्रोसँग 2-3 दिन भयो राम्रोसँग खुलेकै छन्, जहाँसम्म लाग्छ खुल्छन् मजाले, हामीसँग नर्मल भएरै बस्छन् जस्तो लाग्छ।
ओके, यो छरछिमेकले ल्याएपछिको रेस्पोन्स, घर परिवारबाट सल्लाह भएर ल्याउनु भयो।
त्यो त झन् भन्नै सकिँदैन। घर परिवार र छरछिमेकी त कुरै गर्नु पर्दैन, सबैजना खुसी हुनुहुन्छ क्या। उनीहरू भन्नुहुन्छ कि तिमीले गरेको धर्मले पनि हामीले त्यो खुसीलाई फेस टु फेस देख्न पायौँ भन्नुहुन्छ छरछिमेकी पनि, र आफन्तीहरू पनि त्यस्तै भन्नुहुन्छ, मम्मी बाबा भाइ बहिनी मामा माइजू काका काकी सब सपोर्ट गर्नुहुन्छ।
ओके, पूर्णिमालाई के बनाउने सोच छ?
पूर्णिमालाई अब म फिक्सै भन्दैन, भन्ला डक्टर पाइलट इन्जिनियर अब सबै भन्लान् होइन, त्यो चाहिँ म भन्दिनँ। अब अहिलेसम्म चाहिँ 1-2 वर्ष मजाले अब उसको स्वास्थ्य एकदम क्लियर गरेर होइन, राम्रोसँग बोल्ने हाँस्ने स्पष्ट बोली आउन्जेलसम्म र स्कुल हाल्छु। स्कुल हालेपछि अब उसको पर्सेन्टेज मार्क्सको आधारमा उसको इच्छा के छ पहिला त्यो बुझ्छु, अनि त्यसपछि उसको इच्छा अनुसार पढाउँछु। यो नै बनाउँछु भन्ने छैन, तर भोलि गएर भोलिको दिनमा मैले जस्तै उसले पनि सोचोस्, उसको आमाले जन्म दिए नि कर्म मेरै बाटोतिर लागोस् भन्ने लाग्छ, सोचेको छु।
ओके, भावनाजी नर्स बन्छु भन्दै हुनुहुन्थ्यो।
उसलाई त म पढाउँछु, उसले चाहेको, उसले नर्स बन्ने इच्छा छ, उसले मैले भनिरहेको छु यदि उसले त्यस्तै मार्क्स लिएर आइन्, राम्रोसँग पढिन् र मेरो पनि नाम राखिन् भने उसलाई पनि म गर्न सक्छु, किन उसको इच्छा नै मेरो इच्छा त हो नि। होइन, यदि त्यस्तो थिएन होलीमा त्यस्तो गर्नु छैन भने एक दिनको मम्मीलाई किन देखाउनु हो र? सक्नु छ भने आफूले सकुन्जेलसम्म मात्रै सक्ने कुरा मात्रै बोल्ने हो, नसक्ने कुरा नबोल्दै राम्रो हुन्छ। क्वेसन सोधिन्छ क्या, अनि म के भयो भनेको, अनि हेर्नु न यस्तो भयो नि भन्ने यस्तो कुराहरू गर्छन्, रमाइलो लाग्छ, उनीहरू पढुन् भन्छु, अनि बच्चा चाहिँ मसँग हुन्छ।
ओके, नन्दाजी पढ्नु मन लागिरहेको छैन भावनाले पढ्दाखेरि? सेवा गर्छु भन्दै हुनुहुन्थ्यो, कस्तो कस्तो भनौँ न, नर्स बनेपछि के गर्छु जस्तो लागिरहेको छ?
अब जस्तो सुस्मिताजी, पहिले चाहिँ तपाईँ एउटा हुनुहुन्थ्यो सिम्पल होइन, जसरी अहिले मिडियाले चाहिँ दिन प्रतिदिन तपाईँलाई चाहिँ पछ्याइरहेको छ, कस्तो रेस्पोन्स पाइराख्नु भएको छ?
हजुर। अब यो सुन्दा अब जोस राम्रै गर्नुभएछ जस्तो लाग्छ होइन, मिडियाले पनि।
अब राम्रोलाई राम्रो, नराम्रो नराम्रो नै भन्ने होला, आफूले आफूलाई राम्रो भन्न पनि मिल्दैन होइन। जति पनि मिडियाहरूले ग्यारेन्टी दिन्छु।
बच्चाको स्वास्थ्य अवस्था कस्तो छ?
अहिलेसम्म नर्मलै छ, आमा र बच्चा दुवैजना नर्मलै छन्। भोलि एकचोटि चेकअपको लागि लाँदैछु।
भिडियो हेरिरहने दर्शकहरूलाई यो बच्चा हेर्ने साह्रो इच्छा छ, एकचोटि बच्चा देखाइदिनुहोस् न।
हजुर। भन्छु त्यसै।
हजुरलाई को जस्तो लाग्छ, नन्दाजी जस्तो कि भावनाजी जस्तो कि सुस्मिता जस्तो?
अहिले त म जस्तै लाग्छ, अहिले त म जस्तै लाग्छ, तर हेर्दा त आमा जस्तो पनि छिन्, बाबा जस्तो पनि छिन्।
यता क्यामेरातिर फर्केर।
यसो म पनि देख्छु खै को को जस्तो।
ओके, उहाँको न्वारन पनि गर्दै हुनुहुन्छ।
न्वारन चाहिँ गर्ने कि भन्नुभएको छ, आज थाहा हुन्छ।
नाम के राख्ने सोच बनाउनु?
अघि नै भनिसक्नुभयो।
न्वारनको नाम त हामीले राख्ने होइन, यदि राख्ने नि भन्नु भने म सुषमा राख्छु, मिले त म सुषमा कार्की नै राख्छु, सानी सुषमा। भोलि बिहान चाहिँ म मरेर गए पनि उनले फेरि नयाँ सुरुवात गरोस्, मभन्दा अगाडि 20-22 वर्ष त उनी छिन् नि त, त्यो भएर।
ओके, सुषमा कार्की भन्नुभयो। कार्की तपाईँलाई चाहिँ बिहे गर्ने रहर छैन? उहाँहरूको बच्चा खेलाउँदै हुनुहुन्छ,
होइन, बिहे गर्ने रहर भन्ने कुरा पनि यस्तो हुँदो रहेछ, रहर त किन नहोस् मान्छेलाई होइन।
आमा बन्ने रहर त व्यक्त गर्नुभयो।
होइन, अब इच्छा सबैलाई हुन्छ, तर एक इच्छासँग अर्को इच्छा पनि जोडेको हुँदो रहेछ कि। इच्छा त मलाई पनि छ, अब जस्तो मेरो साथीभाइहरूसँग हिँडेको देख्दा होइन, एउटा तरिकाले सोच्दा दुईवटा आँखामा दुईतिर देखाए जस्तो फिल हुन्छ क्या मलाई चाहिँ। साथीहरूको कुरा सुन्दाखेरि उनीहरूले भन्दा यस्तो हामी आज यहाँ घुम्न गयौँ, वहाँ घुम्न गयौँ, मेरो बोयफ्रेन्डले यस्तो गिफ्ट दियो, म उस्तो दियो भन्दा सुन्दाखेरि चाहिँ एकतिर चाहिँ होइन म कस्तो कस्तो भित्र फसेँ जस्तो पनि हुन्छ होइन। अनि अर्कोतिर सोध्छु होइन त्यो भनेको क्षणिक कुरा हो, म जुन चिजमा रमाइरहेको छु त्यो रमाइलो पनि उनीहरूले महसुस गर्न पाइरहेको छैनन्, उनीहरूको चाहिँ बरु क्षणिक हो जस्तो लाग्छ होइन। भोलि मेरो पनि दिन आउला होइन, मलाई पनि बुझिदिने आउनुहुन्छ होला कोही, मेरो कुरा जान्ने बुझ्ने मलाई सपोर्ट गरिदिने, त्यही हो, आइसकेपछि मेरो पनि दिन आउला कि भन्छु।
भनेपछि बोयफ्रेन्डको पर्खाइमा हुनुहुन्छ,
पर्खाइ त होइन कि मतलब साथ र सपोर्ट दिने मान्छेको खाँचो हुन्छ नि त होइन।
मिस्टर पर्फेक्टको खोजीमा।
एकदमै मलाई केही चाहिँदैन, जस्तो कि अब भनौँ न अब सानो छोरी छिन् होइन, उसलाई पनि राम्रोसँग हेरिदिनु पऱ्यो, बुझिदिनु पऱ्यो, राम्रो फ्यामिली छन् भाइ बहिनी उनीहरूलाई पनि हेर्नु पऱ्यो। भोलि बिहान डर, अब हजुरहरूले पनि यही नै क्वेसन गर्नुहुन्छ प्रायः जसो त्यही क्वेसन हुन्छ, भोलि बिहान बिहा गरेर तपाईँ जानुभयो भने उनीहरूको अवस्था त बिग्रिने भयो नि भन्नुहुन्छ क्या। यो स्वाभाविक कुरा हो, तर तपाईँले सोच्नु पनि राम्रो हो, भन्नु पनि राम्रो हो। त्यसको लागि तपाईँहरूभन्दा पहिला म रेडी भएर बसिरहेको हुन्छु कि, किनभने जसले चाहिँ मलाई एक्सेप्ट गर्दैन, मेरो कामलाई एक्सेप्ट गर्दैन, मैले गर्न चाहेको कुराहरूलाई एक्सेप्ट गर्दैन भने त्यो हस्बेन्ड मेरो लागि पनि पर्फेक्ट हुँदैन। त्यही हो।
भनेपछि सोचिवरी प्रि प्लानिङै हुनुहुन्छ।
त्यो त हो। अब पुरै भन्यो मलाई अहिले कुनै पनि हस्बेन्डले कमाएर दिएको कमाइको मलाई आश छैन, बरु म उसलाई पाल्न सक्छु होइन। हुन त अहिलेको जमानामा मलाई पाला बुढी भनेर त को आउला र होइन, तर पनि त्यस्तो मनमा दया भएको धन नभएको भए पनि म खुसी, किनभने सम्पत्ति भन्ने कुरा आज छ भोलि छैन होइन। खाना लाउन बस्न र एकसरो लाएर हिँड्न खाना कमाउन म पनि अलिकति छु, आफ्नो छ, गरी खाने ठाउँ भइसकेपछि लगाएपछि अवश्य फल्छ, त्यो हामीले बुझ्नुपर्छ। त्यो भएको कारणले गर्दा उनीहरूले उहाँहरूले डर मान्नु पर्दैन। नर्मल्ली उहाँले चाहेअनुसार उहाँले हिँड्न लाउन खाना बस्नदेखि लिएर सम्पूर्ण सेवा सुविधा म पनि दिन सक्छु होइन। आजभोलिका केटीहरू केटामा भर पर्छन् भने अब चाहिँ केटा पनि केटीमा भर पर्दा हुन्छ भन्ने लाग्छ क्या मलाई चाहिँ।
लास्टमा के भन्नुहुन्छ?
अन्तमा के भन्नुहुन्छ भावनाजी? तपाईँ बोल्नु नै भएको छैन,
भावनाजी पनि बोल्नु भएको छैन, नन्दाजी पनि
तिमी बोल्यौ न,
नन्दाजी पनि एकदम
बोल्नु भएको छैन।
बेबी बोल्छ नि अब।
गम्भीर सोचमा हुनुहुन्छ, भन्नुहोस् त।
हजुरले क्वेसन सोध्नु न, म बोलिहाल्छु।
ए हो र?
ओके, अहिले चाहिँ खुल्यो बोली।
हो त।
अनि
नन्दाजी चाहिँ के गर्ने हो अब? अब कसरी पाल्ने छोराछोरी?
दिदीको जस्तै बिजनेस गरेर पाल्ने।
ओके, बिजनेस गर्ने सोच गरिसक्नुभयो कि दिदीलाई नै पाल्न दिने हो त? कि दिदीलाई दिने हो छोरी?
नि
दिने हो? भावनाजी के छ, पढ्नुमा कतिको मन लाग्छ? बोल्नुहुन्न, बोल्नुहुन्न।
छोरीलाई चाहिँ के बनाउने सोच छ?
हँसिली बनाउने हो, हाँसी मात्रै भन्नुहुन्छ। नन्दाजी के छ, छोरीलाई के बनाउने सोच छ तपाईँको?
पछि सोचौँ।
पछि सोचौँला। ओके, पछि सोच्नुहुनेछ अरे।
भनेपछि अहिलेसम्म सोच्नु भएको छैन,
सानै छ।
सानै छ।
सानैदेखि प्लान त गर्नु पऱ्यो नि यस्तो बनाउँछु भनेर। तपाईँ कति वर्षको हुनुभयो?
सानै
14।
14 वर्षको हुनुभयो। कतिमा पढ्दा पढ्दै तपाईँले स्कुल छोड्नु भएको?
कतिमा
स्कुल जानु नै भएको छैन तपाईँ?
गएको थिएँ।
कस्तो रहेछ अवस्था?
अवस्था एकदम नाजुक, शिक्षाको एकदमै कमी।
हजुर,
अहिले पनि मलाई क्वेसन चाहिँ यहाँ गर्न मन लाग्छ कि शिक्षा विभागको मान्छेहरू, शिक्षा मन्त्रालयको मान्छेहरू चाहिँ कहाँ के कुरामा चाहिँ गुमसुम भएर कुन कुरा चाहिँ पुगेको छैन उहाँहरूलाई जस्तो लाग्छ क्या। अझै पनि जति पनि मान्छे छन् काठमाडौँ, भक्तपुर, ललितपुर यो भ्यालीभित्र मात्रै लगानी गरिरहनु पर्ने र यहीँ मात्रै फालिरहनु पर्ने भन्ने छैन कि त्यो ठाउँमा पनि अलिकति फालिदिँदाखेरि धर्मले अलिकति सहन सक्छ कि जस्तो मलाई लाग्छ। अझै पनि शिक्षाको कमी छ। ऊ मात्र होइन कि ऊ त मानौँ 12 वर्षमा आमा भइन्, 11 वर्षमा, तर त्यहाँ म यति चाहिँ भन्न सक्छु कि 14देखि 17 वर्षभित्रका आमाहरू त्यहाँ अझै पनि धेरै छन्, खोज्ने हो भने मैले त्यो देखेँ। अब त्यहाँ खोतल्न त मिलेन, अझै धेरै त्यस्ता आमाहरू छन्।
भावना जस्ता अझै धेरै आमा छन्।
ती आमाहरू चाहिँ बाध्यताले आमा भएका पनि छन्, कोही रहरले आमा भएका पनि छन्, कोही सिकेर पनि आमा भएका छन्, कोही अशिक्षा र शिक्षाको कमीले पनि आमा भएका छन्।
हेरिराखेका दर्शकवृन्दलाई, नेपाल सरकारलाई भनौँ न, तपाईँ के भन्न चाहनुहुन्छ जुन यस्तै बाल उमेरमै उहाँले बिहा गर्नुभएको छ, यो भनौँ न यो त ज्ञान पनि छैन, मैले बिहे गरेँ कि बच्चा जन्माएँ कि उहाँलाई त्यो कुरा पनि थाहा छैन, के भन्न चाहनुहुन्छ?
अब हजुर हो, अब भन्ने कुरा त कति छन् कति हेर्नु, जति पोखे पनि सकिँदैन होइन। अब सरकारलाई त कति भन्ने हो र होइन, जति भने पनि अब 12 वर्ष पुगेको पुग्छ ढुङ्गा राखे नि बाङ्गाको बाङ्गै भने यस्तै भएको छ होइन। काहीँ थुप्रै किसिमका एनजिओ आइएनजिओ आए भनेका छन्, सरकारी संस्थाले यस्तो ल्याए भनेका छन्, उसले उस्तो ल्याए भनेका छन्, तर ल्याउन त ल्याएछन्, कहाँ लागु भएको छ होइन।
सरकारले त थुप्रै किसिमका कदमहरू पनि चालेको छ नि त।
त्यो चिज पनि अब मलाई चाहिँ देख्न मन छ क्या, कुन चाहिँ गाउँ कुन चाहिँ संस्थाले कुन चाहिँ उसले चाहिँ गएर फलाना ठाउँमा चाहिँ यो शिक्षा कमी भयो, यो चिज चाहिँ हट्यो भनेको सुन्न मन छ। र दोस्रो कुरा भनेको सरकारले चाहिँ एकदम हुन्छ नि यो यस्ता भित्री सानसाना कुराहरूलाई चाहिँ एकदम बढी ध्यान दिनु पर्यो। यहीँभित्र मात्रै बसेर भएन, नेपाल भन्नलाई सानो भन्छन् तर नेपाल ठुलै छ, घुम्न पर्यो, देख्न पर्यो। अब हाम्रो जस्तो अब अहिले हुनुहुन्छ विद्या भण्डारी, अहिले राष्ट्रपतिको रूपमा बस्नु भएको छ होइन, उहाँलाई सम्झिँदा पनि अहिले चाहिँ अलिकति दुःख पनि लाग्छ क्या मलाई होइन। जुन आशा थियो नि हामीमा, अब नारीले पनि केही गर्न सक्छिन्, अब आउँदा केही होला भन्ने थियो नि, अझै पनि यो क्षेत्रहरूमा अलिक कमै छ। किनभने अहिले मैले अब हजुरहरूले भन्नुहुन्छ यो समाजसेवा, तर मलाई लाग्दैन मैले समाजसेवा गरेको छु या छुइनँ होइन। त्यो मैले मेरो मनले जे चाह्यो, मलाई जुन इच्छा थियो मैले त्यो व्यक्त गरेँ। र दोस्रो कुरा भनेको बिजनेसमा हेर्दाखेरि एग्रिकल्चरमा म लागिरहेको छु, एग्रिकल्चरतिर पनि चारैतिर भताभुङ्ग छ तपाईँको। म यहाँदेखि चितवन हुँदै बर्दियासम्म पुगेँ, बर्दिया चितवनदेखि बर्दियासम्मका धेरै उर्वर भूमि मैले बाँझै देखेँ, जहाँसम्म कि 2 सिजन बाली मजाले हुन्छ। त्यहाँ अहिले मकै मात्र लगाइदिने हो भने हाम्रै सेक्टरमा हेर्ने हो भने, पोल्ट्रीको सेक्टरमा हेर्ने हो भने हाम्रो आधा राहत हुन्थ्यो। किनकि त्यो गर्नको लागि एक अर्काको हात अवश्य छ, हुनुपर्छ कि। जस्तो कि मलाई उनीहरूले ल्याउन मेरो बाबाआमाले सपोर्ट गर्नुभयो भने जस्तै पोल्ट्रीको क्षेत्रमा सपोर्ट गर्नको लागि अर्को एग्रिकल्चरमा लागेका व्यक्तिलाई पनि हामीले सपोर्ट गर्नुपर्छ। जस्तो कि कुखुरा पालन भन्ने कुरा राम्रो विषय हो, एकदम छोटो मिठो आम्दानी हुने बिजनेस पनि हो, तर त्यो बिजनेस गर्नको लागि त्यसको भित्री
अस्ति भर्खर अन्डा पनि रुपियाँ के अरे सुक्खामा बेचेको भन्ने कुरा आइरहेको थियो।
हो हजुर हो, त्यो पनि हो। अब यो कसको कारणले भयो भन्दा बिचौलियाको कारणले भइदियो। हेर्नुहोस्, बिचौलियाको आफ्नो आफ्नो मनोमानी एकदम बढ्दै गयो। म यसमा कम्पनीलाई पनि फ्याट दोष दिन्न होइन, र अर्को ह्याचरीवालाहरूलाई पनि खासै दोष दिन्न। उहाँहरूले आफूलाई चाहिने सेवा सुविधा जस्तो भोलि बिहान मलाई मेरो उत्पादन भएको चिजको मूल्य त मैले तोकिसकेपछि त मलाई पुग्ने चिज मैले लिन्छु, नपुग्ने उसलाई दिन्छु नि त, त्यो अरूले गर्ने हो, त्यो स्वभावको हामीले मान्नुपर्छ। यहाँ त के भएको छ भने किसान मर्ने मर्या मरै छन्, मोटाउने मोटा मोटा छन्, र किसान गरी खाने मतलब किनेर खाने किनेर खाएका छन्। तपाईँहरू आफै भन्नुहोस् न, अहिले मासु बजारमा 340 रुपियाँ केजी छ होइन, हामीले 220 रुपियाँ केजीमा दिन्छौँ, तर बाँकी रहेको बिचको पैसा त कसले खान्छ त? किसानको मासु घटे तापनि किनेर खानेले त कहिले घटेको छैन भन्नुहोस् त। कुनै पनि चिज त्यसरी घटेको छ त? अन्डा भन्नुहुन्छ तपाईँले, अब अहिले सुक्खामा गयो तर 10 रुपियाँ त अभियसली लिएकै हुन्छ नि।
हो।
सुक्खामा गयो भने त 2 रुपियाँ पनि दिनुपर्ने हो नि, त्यो किन दिएनन् त? त्यो कुराहरू पनि छ। त्यो कारणले गर्दाखेरि अब हामीले सक्छौँ भने सबैभन्दा राम्रो चाहिँ पैसा कमाउने हो र नेपाललाई अगाडि बढाउने हो भने र सबै गरिब दुखी र यस्ता सबै व्यक्तिलाई हेर्ने हो भने सबैभन्दा पहिला एग्रिकल्चरलाई ध्यान दिउँ। एग्रिकल्चर सप्रियो भने गरिब दुखी त्यसै सप्रिन्छ, गरिब दुखी सप्रिनु भनेको देशै सप्रिनु जस्तो लाग्छ।
जस्तै मैले एउटा भाइलाई पनि क्वेसन सोध्न चाहेँ, भावनाको फ्यामिलीको कुरा आयो, भाइको फ्यामिलीको कुरा पनि कम आएको छ।
हजुर।
फ्यामिलीमा को को हुनुहुन्छ भाइको?
हाम्रो दाइ, बुवा, भाउजू।
हजुर, के भन्नुहुन्छ फ्यामिली यसरी काठमाडौँ आइरहँदाखेरि, जसै उहाँले तपाईँहरूलाई ल्याएर आउनुभएको छ, फ्यामिलीले के भन्नुभएको छ हजुरलाई?
थाहै पाउनु छैन।
फ्यामिलीले हजुरलाई केही खबर गर्नुभएको पनि छैन?
दिदीका घरमा बस्थेँ म।
ए, दिदीको घरमा बस्नुहुन्थ्यो।
दिदीले चाहिँ के भन्नुभयो?
नामसाउ जानु, अब राम्रो हेरविचार गर्नु भन्नुभयो होइन।
अब अन्तिममा के भन्न चाहनुहुन्छ दर्शकहरूलाई? हजुरलाई सहयोगको पनि ठुलो खाँचो छ है, के भन्न चाहनुहुन्छ अन्तिममा?
धेरै धेरै धन्यवाद।
दिदी के भन्न चाहनुहुन्छ? जुन तपाईँले नानीलाई यहाँ उहाँदेखि यहाँ ल्याउनु भएको छ, अबको आगामी दिनमा हामीले उहाँलाई कसरी देख्न पाउँछौँ?
अब म त तपाईँहरूले उनीहरूले जस्तो भनेको छ त्यस्तै रूपमा देख्न पाउनुहुन्छ। नानीलाई मैले कस्तो बनाउँछु
जुन जुन अवस्थामा उहाँहरू आउनुभएको छ त्यो अवस्था परिवर्तन त अवश्य नै होला।
हजुर। अब परिवर्तन तपाईँले अलिअलि त देख्नु नै भयो होला। हिजोको भावना र आजको भावना, हिजोको नन्द र आजको नन्द, हिजोको पूर्णिमा र आजको पूर्णिमा होइन, अलिअलि त देखिरहनु भयो होला। अब भोलिको दिनमा यस्तै यस्तै एकैचोटि त झ्याप्पै म यो गर्छु यो गर्छु नै भनेर म भन्दिनँ, कोसिस गर्छु, हेरौँ कहाँसम्म सफल हुन्छु। त्यही हो। अब भन्न त कुराहरू जति गरे पनि सकिँदैन कि, बोल्न मन लागिरहन्छ, भन्न मन लागिरहन्छ, तर कति गर्ने कि गाली पनि कसलाई मात्रै गर्ने कसलाई मात्रै भन्ने कुरा भइरहँदो रहेछ मनमा। अब सबै कुराहरू, तर हामी जहाँ जे जस्तो छौँ, जस्तो अवस्थामा छौँ, हामीले एकअर्कालाई सहयोग गर्ने भावना मनमा सदाबार राखिरहौँ। हामीले अलिकति दिँदाखेरि हाम्रो घट्दैन, बरु बढ्दै जान्छ होइन। र दोस्रो कुरा भनेको हामीले काम गरी खानलाई नहिचकिचाउँ, गरेर खाएको काम कहिले पनि सानो हुँदैन। अफिस जाने चाहिँ हिरो, खेतमा काम गर्ने चाहिँ जिरो भनेर कहिले हुँदैन। जुन खेतमा काम गर्छ त्यो चाहिँ जहिले पनि हिरो हुन्छ मेरो विचारमा चाहिँ, किनभने उसँग सदाबहार भइरहन्छ। अफिस भनेको टाइम कुन बेला चल्छ कुन बेला जागिर जान्छ थाहा हुँदैन होइन। त्यो हिसाबले चाहिँ अब सरकारसम्म पनि मेरो एउटा के बिन्ती छ भने हामीले चाहिँ एग्रिकल्चरलाई चाहिँ अलिकति अगाडि लिएर आउनु पर्यो। यसको लागि हजुरहरूसँग केही त्यस्तो छैन भने बरु हामीलाई पनि सोध्नुहोस् होइन, हामीसँग छ कि। मैले चाहिँ भन्छु, म चाहिँ यसै गरेर यो प्लान चाहिँ युज गरेँ भने म यसरी चाहिँ यो सफल हुन्छ भने म चाहिँ ग्यारेन्टी दिन्छु कि त्यो भइदियो भने। किनकि जो किसान छ नि, जसले गरेको छ, जो जिरो लेभलमा बसेर काम गर्छ 0देखि 10सम्म, त्यसले मात्र बुझ्न सक्छ भोलि कहाँ गर्न के गर्न सकिन्छ भन्ने कुरा के। त्यो भएको कारणले गर्दाखेरि जहाँसम्म हामीले चाहिँ किसानलाई सपोर्ट गर्दैनौँ, किसानलाई हेर्दैनौँ, तबसम्म देश विकास चाहिँ हुँदैन।